हामी आइपुगेका छौँ आज यो हनुमानगढीमा रहेको हनुमान मन्दिरमा। खास गरेर यो मन्दिरको ऐतिहासिकता र प्राचीनता के छ भने यो मन्दिर जानकी मन्दिरकै हाराहारीमा निर्माण भएको छ। प्रिया प्रीतम शरण दासले यो मन्दिरको निर्माण गरेको विभिन्न जुन ऐतिहासिकता छ त्यसमा पाइन्छ र उहाँले यो मन्दिरको खास गरेर स्थापना गर्नुभयो र त्यसपछि यो अनवरत रूपमा यहाँ पूजापाठ भइरहेको छ र यो मन्दिरको ऐतिहासिकता पनि हो। र हामी यो मन्दिरको इतिहास खोज्ने क्रममा यहाँका साधु सन्त, यहाँका स्थानीय वासीहरूसँग हनुमानगढी यो अवस्था के नाम किन पर्यो, यो हनुमानगढी किन पर्यो नाम यसको र यसको ऐतिहासिकता के हो त्यसलाई जानकारी दिन्छौँ। र अर्कोतर्फ यहाँ यो मन्दिर खास गरेर अयोध्याका हनुमानगढीकै जुन महत्त्व छ त्यस्तै महत्त्व भएको यो मन्दिर हो र तपाईहरूलाई भगवानको दर्शनसहित हामी यो मन्दिरको यात्रा सम्पूर्ण गराउनेछौँ। जनकपुर नगरपालिका वडा नम्बर 12 हनुमान नगरमा श्री हनुमानगढी हनुमानजीको मन्दिर रहेको छ। यस मन्दिरमा पाषाणका हनुमान र धातुका रामजानकीका मूर्ति प्रतिष्ठित गरिएको छ। यस मन्दिरको स्थापना रामानन्दी सन्यासी प्रीतम दासले गरेका हुन्। उनी गोरखपुर निरको मुडिया रामपुर मठका हुन्। पहिला जनकपुर आउने सन्यासीका रूपमा सुरकिशोर दास र चतुर्भुज गिरीपछि प्रीतम दासलाई मानिन्छ। तीर्थाटनको क्रममा गङ्गाजीमा उनले हनुमानको मूर्ति प्राप्त गरेको र यहाँ ल्याएर प्रतिष्ठित गरेको भनिन्छ। विक्रम सम्वत 1838मा प्रीतम दासले बराही कुटीको मौजा कुशवृत्ता पाएको गिरवान्य विक्रम शाहको 1867 सुदी भाद्र 5 को शाही आदेशबाट यस मन्दिरको प्राचीनता प्रष्ट हुन्छ। मन्दिरको निर्माण शिखर शैलीमा गरिएको छ। चारैतिर पर्खाल घेरिएको छ। मन्दिरको गर्भ कोठामा एउटा श्रीराम जानकी र अर्कोमा हनुमानजीको मूर्ति रहेका छन्। हनुमानजीको भक्तिभावले दक्षिण मुख फर्किएको छ। गर्भ कोठाको अगाडि जगमोहन छ, जसमा भक्तजन श्रद्धालु त्यहाँबाट भगवानको पूजा अर्चना गर्दछन्। 15 दिने परिक्रमाको क्रममा कचुरीबाट किशोरीजीको डोला पहिरो रात यहीँ बसी बिहान कल्ना जाने गर्छन्। अपनेके नाम की भेलै?
हमर नाम भेल शुभ नाम प्रबोध दास वैष्णव।
जी बाबा, ई मंदिर के ऐतिहासिकता की है, केना भगवान एहिठाम स्थापना भेलै, अपने कते पुस्ता के महंत छियै एहिठाम?
है अपने के माई जी झोपड़ी बना के हनुमानगढ़ी अघोर जंगल रही, तपस्या करे माई जी। तपस्या कला के बाद में अपने के गढ़ी पर झोपड़ी बना के माई जी रहे, तपस्या करे। ओहि समय में हनुमान जी नहीं अलै, जानकी मंदिर स्थापित होइत रहे। जानकी मंदिर प्राण प्रतिष्ठा भगवान के बनि के जानकी मंदिर बनला के बाद में ये हनुमान जी उखड़लै गंगा किनार ने, गंगा किनार ने हरबा के संगे उखड़लै, हरबा के संगे उखड़लै तऽ गाँववाला के सपन देलकै कि हमरा जानकी मंदिर पुंगा दिया। ये हनुमान जी से हिनका बनेने नहीं कोइ छथिन आदमी, अपने आप जमीन से छथिन। आ हरबा के संगे उखड़लै तऽ हरबा के 2 दिन घरे रखलकै। हरबा कहलकै मैं जानकी मंदिर स्थापित हो रही प्राण प्रतिष्ठा प्रति किशोरी जी के, वहाँ आब जग जाप होतै, जानकी मंदिर तैयारी भऽ गेलै, हम रखबार नहीं जेबै मैया के, वैसे हमरा ये पुंगा दे। गाँववाला के सपन देलकै। ओहिसँ अपने के अबैत रहै। अयलाके बाद ने एहि माई जी के खंदी गाड़िके है कथी हरबा चाही बंद करब अथी माई जी के खंदी गाड़ल है। माई जी तपस्या करै, अघोर जंगल रहे, रास्ता पर कुछ नहीं रहे, अशोक के गाछी रहे सामने सामने में। वही अपने के गाड़ी बैल अबैत रहे, गाड़ी बैल के फायर टूटि गेलै। टूटलाके बाद ने हनुमान जी एक तिल नहीं ससरलै उत्तर। गाड़ीके फायर टूटलाके बाद ने कथी गाड़ी रहे टूटि गेलै, एक तिल नहीं ससरलै। सपन देलकै माई जी के कि 10 गाँवके लोग कहै जानकी मंदिर हम नहीं जेबै, जानकी मंदिर नहीं जेबै तो 5 गो साधु मिल के तुमरा झोपड़ी राखि देबहो, तो झोपड़ी राखि देबहो तऽ हम बीचमे रखबार छियै, रखबार छी बाबा जनक जी आ मैया किशोरी जी नित्य जति गंगा जमुना जी स्नान करतै आ गिरिजा महारानीके पूजा करतै आ नित्य दिन हम द्वारपाल दक्षिणमे के हनुमान जी रहबै। एहि गाँवके होतै हनुमानगढ़ी नाम, एहि गाँवमे मार काट नहि होतै, लड्डू तस्मैके भोग लगतै, एहि सीमा भीतर जे मार काट करतै गाँवमे मरकी उठतै। तकर बाद अहाँ 5 गो साधु मिलके आउ तऽ लाखो गड़ी थाकि जेतै, एहि बलुआ पर से हम नहि जेबै, एहि डीह पर हम रहबे करबै, हनुमानगढ़ी द्वारपाल रहबै मैयाके हम आ बाबा जनक जीके कि नित्य दिन पूजा करऽ जाइ छथिन गिरिजा माइके, ओहि जगहपर माता आ सङ्गे सङ्गे हम रहबी। एहिसँ एक तिल नहि, 5 गो साधुके माइजीके सपन देलकै। 5 गो साधु अयलै गेलै, गेन्दाके फूल लऽ कऽ उठा कऽ लेलकै झोपड़ीमे। झोपड़ीमे रहलाके बाद स्थापित किछु नहि रहै, खाइ पियैके दिक्कत रहै, फल फलहारी खा कऽ मैया रहै माइजी। तब यहाँ एहन समय अयलै, राजाके पूर्वजमे जाँच भेलै तऽ ई हनुमान जीके जाँच परीक्षा लेल गेलै। तऽ राजा जँचल कि हनुमान जीके पत्थरके मूर्तिके नहि होती शक्ति बाबाके। राजा और राजाके परबाबासँ बजलै तऽ कहलकै अपन शक्ति हनुमान जी देखेलकै। तऽ हनुमान जीके तामापत्र लिख कऽ 30-31 बीघा जिरायत देल गेलै। 31 बीघा जिरायत देलाके बादमे माइजीके गुजरलाके बादमे हुनकर सियाराम दास जी चेला भेला। सियाराम जी आगूमे हुनका शरीर छोड़लाके बादमे श्री केशवर दास महन्त भेला। केशवर दास महन्तके पलानी जिम्मेदारी भेलै। हुनका जिम्मेदारी गुमस्ता पटवारी सब सङ्गे सङ्गे रहै, गुत्थी पुत्थी किछु नहि रहै। हुनका कोरत लगलाके बादमे चिन्तासँ जे अपने चिन्ता कोरत लगलै, 75 जिला ने कोरत लागि गेलै जे हम बहुदल बलगाल कांग्रेसके तेना राजाके राज छीन लेलकै, तेना अपनेके मठ मन्दिर एकटा मथियानीके छोड़िके गुरुद्वारा छोड़िके यानी पूरा मन्दिरके जानकी मन्दिरके गुथ छुट्टी कऽ कऽ यानी पूराके कैप्चर कऽ देलकै। एकाएक कहलै ओहि महन्त जीसँ जिम्मेदार से केशवर दास महन्त जी चाभी लऽ लेलकै। एगो पहरिया एगो हाकिम अयलै, नहीं तक प्यून झोपड़ी झापड़ी नहि रहै, कने नहि देखै सुनै, ओ बूढ़ा बाबासँ ताला चाभी लऽ कऽ एकाएक मारि देलकै। एकाएक मारिके जिम्मेदार रहै ओकरा एक खेतके लाल पुर्जा सब बनै, पटवारी अंश बन्दा सब अहिए सबके दै दियादनी सबके होइ, गौआँ समाजके अहिए देवान जी गुत्थी अहिए रहै, ओ अपने जिम्मेदार रहै। तकरा बादमे की केलकै, एहन समय अयलै तऽ ओ एकाएक ताला मारि देलकै। तब बूढ़ा महन्त जी महीना दिनमे कोरत जे लागि गेलै तऽ महीना दिनमे सोग लागि कऽ शरीर छोड़ि देलकै। तऽ हुनका पलाने हमर गुरु महाराज रहै महन्त, हमर राम बिहारी दास वैष्णव हमर गुरु महाराज। तऽ हुनका पलाने हुनकर दाह संस्कार हम केलियै आ हुनका पलाने हमरा लागि कऽ हम एलियै तऽ हमरा चिप्पी दिअ लगली गुत्थी। हम गुत्थी नहि दौड़ते दौड़ते तबाह होइ लगली, खाइके आफत भऽ गेल, हमरा मजबूरी भऽ गेल, बहुत दिक्कत भऽ गेल। गाँववला उछन्नर करऽ लगलै, खेत लूटऽ लगलै, घरारी लूटऽ लगलै, घर बनबऽ लगलै, गाछी काछी करऽ लगलै, सब लूटिकऽ। हम बौला आदमी 16-17 बरसके छौड़ा, मन भऽ गेल पागल, हम राजीनामा जाकऽ दऽ देलियै। तब जानकी मन्दिर से बाबाके सङ्गे सङ्गे अथी नारायण हाकिम रहै से अहाँ कहलकै। ओ नारायण हाकिम अखन दा अखन दा रिटायर भऽ कऽ साधु हइ। हम केना अहाँके 16 बरसके उमेरसँ एहि मन्दिरमे छी।
किशोरी शरण पहिले कामेश्वर राय छलियै, लेकिन आब भऽ गेलै किशोरी शरण।
अच्छा।
हँ।
बाबा, ई मंदिर जे है हनुमानगढ़ी कहै छै है ना?
जी।
ई हनुमानगढ़ी के इतिहास की है, केना बनलै, की है?
बनलै रोडे छलै, आइसके रोड नहि, जमानाके ही रोड है ई। जनकपुर आबऽ जाइके लोकके रोड है। तऽ ई हनुमान जी छथिन एहि जगह जे जानकी मन्दिरमे जे कारबार भेलै, ओहि जगहके जे जगके स्थापना भेलै तऽ हिनकर बजाहट भेलै। गंगा किनारसँ टीकमगढ़के रानी लऽ लै, कोनो ई लोक लऽ लै से नहि लायल है, टीकमगढ़के रानी हुनका लेल लबैत रहै। ओहिसँ अबैत अबैत 12-13 गड़ीके छोरमे कचिए रोड रहै, 12-13 गड़ीके छोरमे लबैत लबैत जगह ओ गाड़ी एकटा ओकर धूरे लहा देलखिन जाहिपर सवारी रहै से, तऽ ओ तऽ डैमेज भऽ गेलै, तऽ यही जगह रहि गेलखिन। हँ, तऽ एकटा बूढ़ी माइ जे छलै, मन्दिर छलै छोटा गोके, तऽ ओहिमे सेवा करैत रहथिन। तऽ ओ माइजी सपनमे देखलखिन जे कहै छथिन जे बलू हम यही जे रहबौ से हम आब एहि जगहसँ अगाड़ी मुँहे नहि जेबौ, यहीसँ हम किशोरी जीके अपन कारबार देखबै। तऽ यही जगह रहि गेलखिन। यही जगह उठा कऽ हुनका ओ माइए जी उठा कऽ ओहिमे भीतरीमे धऽ देलखिन। आ तब ओ तऽ 10-20 आदमीसँ नहि उठऽवला छथिन, ओ तऽ पसाने छथिन विग्रह।
जेना एहिठाम आरो भगवानके मूर्ति सब छथिन?
औरो भगवानके मूर्ति मन्दिर जब बनलै तब ओहिमे महन्त सब अपन अपन जेहन जेहन जे अयलनि से अपन स्थापना करबेलनि, बनेलनि। जी, एहिके भरि ठेहुन भरि डाँट तरमे एगो नाव एहने जे ऊपरमे देखै छियै तहिना तरमे जी। ओहि जगह जगमोहन बनलै तऽ हम ओहि जगह रही, तऽ हम ओहि जे देखलियै ओकरा एतेक तरमे है ई जगमोहन।
ई दोसर मन्दिर बनल है, पुराना मन्दिर
ए पुराना मन्दिर एहिठाम रहै पहिने।
जी रहै एकटा पुराना मन्दिर से एतेक भरि डाँट भरि जाँघ तरमे है, अखनियो छिते है ओ जगह सब।
ए
हँ, ऊपरसँ सोझे माटि भरिकऽ अपन ऊपरमे कारबार है भऽ गेल।
जेना अपनेके ई हनुमान जी के कतऽ से लबैत रहथिन से?
ई लबैत रहथिन गंगा किनारसँ।
गंगा किनार मतलब सिमरिया दिस।
हँ, जाहि दिनमे जी समरियासँ, जाहि दिनमे इम्हर रोडो तोडो नहि रहै, वही सब कथी कहै छै तही जगहसँ समस्तीएपुरसँ उठा कऽ हिनका लायल गेलनि हँ गाड़ीपर। हँ, तऽ जेना रोड तोड गाड़ी ट्रक बड़क सब नहि किछु नहि रहै ताहि दिनमे।
एहिठाम ई कहै छै जे राजा जे गिरबान युद्ध विक्रम शाह रहे ने राजा,
हँ हँ जी हँ, कोनो राजा छथिन से वीरता देने
ओहिमे वीरता देने छथिन। ओ वीरता कते देने रहथिन अपनेके बुझल है?
सही सलामत हमरा कोनो बुझल नहि है जे कतेक देने रहथिन से।
एकटा बात कहै छै जे ओ वीरता जे देलखिन
36 बीघा 36 बीघा सुनै छियै, आब की केना है कहाँ कहाँ है सब यही लोग नहीं जानते।
और वीरता देने के संग संगे ओ एकटा ताम्रपत्र सेहो देने रहथिन जे महन्त सबके ठाउँ ओ छै एहिठाम कि कतऽ छै?
जी सेहो है। हँ है पुजारीके जिम्मा, पुजारी से उपलब्ध होतै है, अखनियो हेबे करै
ए पुजारी के जिम्मा अखनो है? ए के भेलै एकर पुजारी?
छथिन। ओहिमे भीतरी निकलि गेलनि अखन, आरती भेलै आ निकलि गेलनि
भित्रे है अभी।
ए पुजारी के जिम्मामे अखनो शिलापत्र है जे गिरवान युद्ध विक्रम शाह।
अखन भीतरी है। हँ जी है, गोल गोले एते टानीके है, ओहिपर सब लिखल सब है, तार खोदि खोदि कऽ अखनियो है तमापत्र। जेना ई कागज पत्तर नहि रहै ताहि दिनके ई कारबार भेलै,
ओही समयमे ई कहै छै जे जानकियो मन्दिर बनऽसँ पहिने ई मन्दिर बनल छै ओही के समयके मन्दिर।
बनल छै। पुराने जंगली मन्दिर है, कोनो ई कहबै जे ई देशके जेना घर दुआर अखनी इम्हर मकान सब से सब नहि रहै, ओही दिनके ई छथिन माइजी। एगो सेवा माइजी माइजी सुनै छियै जे माइजी सेवा करैत रहथिन ओहि समयमे जाहि दिनमे ई एलखिन।
चलू बाबा, धन्यवाद।
जी।
यो खास गरेर हनुमानगढी मन्दिरमा रहेको यो ताम्रपत्र हो, जसलाई यो अस्पष्ट त्यति अक्षर त देखिँदैन। नाम के हो तपाईँको?
मेरो नाम चाहिँ बिन्देश्वर कुमार यादव
अनि यो कमिटीको के हुनुहुन्छ? यहाँ यो मन्दिर सञ्चालन गर्छ?
हो। यो कमिटीले चाहिँ यो मन्दिर चाहिँ जर्जर अवस्थामा थियो नि, अब यो अवस्था सुधार्नको लागि त अरूले केही त सोच्दैन, सोच्नु त पर्छ यहाँको स्थानीयवासीले। त यो स्थानीयवासीमा पनि अब सबैलाई यहाँ चाहिँ गरिबीको चपेटमा चाहिँ यो गाउँ छ, त सबैलाई आफ्नो दिनचर्या चाहिँ कमाउनु र खानामा बिताउँछ। त दुई चारजना पाँचजनाको समूहले हामीहरू चाहिँ यो मन्दिरलाई चाहिँ सुधार्नको लागि एउटा अभियान चलायो। त्यो अभियानमा चाहिँ यो मन्दिरको चाहिँ 36-40 बिघा जमिन थियो। यति बिघा जमिन भएर पनि यो मन्दिरको हातमा केही थिएन। त्यो ठेकदार गुठीबाट ठेका लाग्थ्यो, त्यो ठेकदारले चाहिँ सबै उब्जाएर ठेकदारले लग्थ्यो। यो मन्दिरमा चाहिँ डेली 5 मूर्तिको भोजन हुन्छ सुबह र शाम। त्यो पकाउनमा पनि त्यो जर्नाको अभाव, त चावलको अभाव, त दालको अभाव, सब्जीको सधैँको यो समस्या, जस्तै मान्छेको घरमा जुन समस्या हुन्छ नि त्यस्तै समस्या यो मन्दिरमा पनि थियो। अब हेर्दा हेर्दै हेर्दा हेर्दै अब एक दिन यस्तो पनि भइहाल्यो कि त्यो ठेकदारले दिएन। अब महाराजी जुन थियो त्यो वापस चाहिँ रिटर्न आयो मन्दिरमा कि आज भोग चाहिँ लाग्दैन रे। त मैले चाहिँ आफ्नो घरबाट जर्ना चाहिँ ल्याएर जो गोइठा हुन्छ त्यो गोइठा ल्याएर दिएँ, चावल पनि एकजनाले ल्याएर दियो, त्यो पकायो। भोग त लाग्नको लागि लाग्यो, तर यसको लागि त केही सोच्नु पर्यो। त हामीहरू 10-15 जना 20 जना बसेर चाहिँ सोच्यो। सोच्दाखेरि सबैजनाले भने चलो गुठीमा हिँड। गुठीमा गए, त्यो ठेकदारहरूलाई भने कि त्यो ठेका चाहिँ तिमीहरू चाहिँ ठेकापट्टा यो जमिन नल्याऊ, यो ठेकापट्टा लिँदाखेरि तिमीहरूले उब्जाएर दिइरहेको छैनौ भन्छ, सबै साल रौदी पर्यो त लसै गयो। त्यो समस्या त मेरो मन्दिरमा आइरहेछ नि। गुठीको हाकिम कहाँ चाहिँ गएर त त्यो ठेकदारले चाहिँ दिइराखेको छैन, म कहाँबाट देऊ, कहिले 200 कहिले 400 त्यसले दिइराखेको थियो, त्यसले त यहाँ पुग्दैन। त अनि हामीहरूले चाहिँ गाउँको सबै मान्छेले चाहिँ ठेक्का चाहिँ तोड्नको लागि त्यहाँ गयो त टेन्डर चाहिँ कसैले चाहिँ ठेकदारहरूले हालेन। हामीहरूको समस्या चाहिँ बुझ्यो। अनि हामीहरूले गुठीको सभालाई चाहिँ भने कि हामीहरू त्यहाँको जमिन जति उब्जनी जग्गा छ त्यो उब्जाएर हामीहरू त्यहाँको जग्गाबाट आफ्नै मन्दिरमा चाहिँ विकास गर्ने, तपाईँलाई त्यो सरकार नदिनु भने
अर्थात् तपाईँसँग जुन यो मन्दिरको जग्गा थियो त्यो स्थानीयवासीले राख्यो अनि त्यसको उब्जनी तपाईँहरूले इमान्दारीपूर्वक मन्दिरलाई दिन थाल्नुभयो।
हो हो, त्यसको इमान्दारीपूर्वक मन्दिरमा दिन थाल्यो, दिइ नै राखेछ। अनि त्यो धानले पनि अब आउँछ 100 मन 150 मन जति धान, त्यो धानले पनि अब सालको 100 मन 150 मन धानको चाहिँ सालको लाख 1.5 लाख हुन्छ, त्यसले पनि मन्दिरको धान्न सकेन। अब त्यो खानामा गइहाल्छ। दुईवटा पर्व हुन्छ यहाँ, एउटा पर्व 15 दिने मिथिला परिक्रमा हुन्छ, त्यो सालमा हुन्छ, त्यसमै एकै दिनमा 50,000 60,000 रुपियाँ खर्च भइहाल्छ। फेरि श्रावणमा मेला हुन्छ, यो दसैँको मेला हुन्छ, त्यो पैसाले चाहिँ पुग्न थालेन। त अनि हामीहरूले चाहिँ त्यो खेती उब्जाउनको लागि गुठीबाट दुईवटा पोखरी चाहिँ पनि मन्दिर त्यहाँबाट ल्यायो। त कुछ पैसा हामीहरूलाई खेती त त्यो पोखरीबाट उब्जन्छ नै उब्जन्छ, त्यसबाट माछा राखेर केही त्यसबाट पनि 2 रुपियाँ आर्जन भइरहेछ।
अनि यो मन्दिरको इतिहास के हो? यो सबैभन्दा प्राचीन भन्छन् हैन, जानकी मन्दिरको हाराहारीमा भन्छन्।
हो, यो जानकी मन्दिरको हाराहारीमा त छँदैछ। जानकी मन्दिरको नीतिले नै चाहिँ यो जुन रामजी चाहिँ अयोध्याबाट आउँछ नि बराती, त दुईवटा शिला चाहिँ अयोध्याबाट चलेको थियो बजरङबलीको। त एउटा शिला त बजारमा गयो, एउटा शिला चाहिँ यहाँ पहिला चाहिँ त्यो कठही टायर गरा थियो नि, त्यो टायर गरामा लोड भएर गइराखेको थियो। यो बाटोमा यतिको बालुवा चाहिँ थियो, अहिले पक्की पिच यो ग्राभल भइहालेछ, पहिला बालु नै थियो, सुनेछौ। त यहाँबाट चाहिँ त्यो शिला गएन बजारतिर, जुनसुकै गोरु यहाँ तान्न आयो त्यसले चाहिँ छाडेर गयो, सकेन। अनि दिनभरि त्यो सबैजना चाहिँ परेसान भयो, त्यो बजरङबलीको शिला चाहिँ यहाँबाट अगाडि सरेन। अनि यहाँ रातिमा एउटा फुसको चाहिँ झोपडकुटी थियो, अनि सीताराम सीताराम रामधुन त्यहाँ हुन्थ्यो। अनि रातिमा त्यो कसरी बाटैमा हुन्छ, अनि आएर भन्यो मन्दिरमा बाबालाई कि बाबा यसको लागि चाहिँ रखबारी गर्नुपर्छ। त बाबु यो त जाँदैन त्यो अगाडि, यो यहीँ बस्छ, यो शिलाको यहीँ बस्छ, तिमीहरूलाई त त्यति प्रयास गर्यो नि, 10 जना 20 जना मान्छेले उठायो उठेन, तार गोरुले तानियो तनाएन, अब हेर म कसरी यसलाई उठाएर यो साइडमा गर्छु। बाबाले गयो एक लोटा जल लिएर त्यो शिलालाई चाहिँ स्नान गरियो, अनि दुईजनाले उठाएर आएर यहाँ भित्तामा चाहिँ साइड लगाइदियो। अनि त्यो शिला थियो, बजरङबलीको आकारको रूप थिएन, शिला नै थियो। अनि त्यसलाई भित्तामा लगाउँदाखेरि डेली त्यो शिला आफै झरेर, त्यो कणहरू झरेर, त्यो कणहरू अहिले पनि पोखरी छ, त्यहाँ पोखरीमा चाहिँ हालेछ। डेली एक तगारी कण झर्थ्यो, त्यो कणलाई त्यो पोखरीमा हाल्थ्यो। त्यही पोखरीबाट यहाँ मन्दिरमा पहिला भोजन बन्थ्यो। अहिले चप्पाकल बोर्डिङ धारा सारा छ, पहिले पोखरी र इनारबाट खाना बन्थ्यो। त त्यो शिला त्यहाँ राख्नु, त्यो कणहरू त्यो पोखरीमा हालेछ। यो आफै चाहिँ एक महिनाको भित्रमा बजरङबलीको आकारमा परिवर्तन भयो र यो दक्षिणमा नै अवस्थित भयो। कि अयोध्या जुन रामजीको बराती आउँछ त्यसको चाहिँ यो मेन गेट द्वारपालको रूपमा यहाँ अवस्थित भएछ।
अर्को कुरा, यो राजाहरूले विभिन्न शिलापत्रहरू दिनुभयो, राजाको गिरबानवी युद्ध विक्रमदेखि लिएर विभिन्न राजाको समयमा यो शिलापत्र दिएको छ। त्यो शिलापत्र, यसका सम्पदाहरूको अवस्था के छ?
त्यो मलाई थाहा भएन, मेरो उमेर भर्खर 34-35 वर्ष, त्यसको बारेमा मैले कसैसँग डिस्कस
तपाईँले भन्नुभयो कि चोरी भयो मन्दिरमा।
चोरी त भएछ, मेरो सामनेमा भएछ छैन, तर मेरो बाबुहरूले भनेछ कि मन्दिरमा चोरी भएछ, यो मुकुट थियो चाँदीको, त्यो पनि चोरले चोरेछ, त्यो कति बटुकहरू थियो पित्तलको तामाको, त्यो सबै चोरले चोरेछ।
अनि अहिले यो मन्दिर
तामपत्र पनि थियो, अब त्यो पनि सायद चोरे नै छ,
ए तामपत्र पनि छैन, मन्दिरको ऐतिहासिकता केही रहेन।
छैन, केही रहेन। अहिले यो जति अहिले तपाईँ हेर्नुहुन्छ यो मन्दिरको कम्पाउन्डमा, यो पछाडिको भवन, यो अगाडिको भवन, यो सबै केही रुख वृक्ष यो जति आँखाले हेर्नुहुन्छ सबै मन्दिरको नि प्रोपर्टी छ। अगाडिको दायाँ चारैतिर सबै मन्दिरको प्रोपर्टी छ।
नाम के हो?
हमर नाम दशरथ यादव, मेरो नाम दशरथ यादव हो।
अनि यो मन्दिरको हनुमानगढी भन्छ, यसको इतिहास तपाईलाई थाहा छ? के छ इतिहास?
इतिहास मलाई थाहा छ, जस्तै पूर्वजबाट सुनेको त्यही इतिहास मलाई थाहा छ। त पूर्वजहरूले भनेको के छ, यो जनक के भन्छ भारतको पुपरी रोडबाट ल्याउँदै थियो अयोध्याबाट कि कहाँबाट, त्यो सुनेको मात्रै हो।
त्यही त भन्नु,
तर यो लग्नलाई त्यो हनुमान त्यो के भन्छ मन्दिर, जानकी मन्दिर कहाँ लग्न यो हनुमानजीको मूर्तिलाई लग्दै थियो, लग्नलाई सबैजनाको विचार थियो। तर यहाँ आएर 10-15वटा पहिला त कठी गढीको चलन थियो, कठी गढी सबै गयो। तर जुन मूर्तिमा गाडीमा मूर्ति थियो हनुमानजी बाबाको, त्यो गढी जान सकेन। अनि मान्छेहरूले भन्न थाल्यो जसको गोरु चाहिँ बलियो छ भने त्यसको गोरु ल्याऊ अनि जोतेर जाउँ। गाउँ गाउँको गोरु ल्याएर जोतेर तैपनि हनुमानजी यहाँबाट जान सकेन। अनि पछि यसको गाउँको नाउँ हनुमान नगर भयो, हनुमानगढी, कोही भन्छ हनुमान नगर, जसलाई जे इच्छा लाग्छ त्यो भनिदिन्छ।
हनुमानगढी।
त यही इतिहास हो। पछि यसमा धन सम्पत्तिको जान्नुहुन्छ भने 82 बिघा जमिन शून्य थियो, अरू के केहरू थियो, पुजागरी महन्जी टहलुहरू के केहरू यहीहरू थियो। अरू इतिहास यही छ हजुर, अरू के सोध्नेहरू भन्नु।
अनि यहाँ यो जसरी यो खास गरेर मङ्गलबारको हनुमानजीको विशेष पूजा हुन्छ, अनि त्यो दिन श्रद्धालुहरू यहाँ आउनुहुन्छ?
धेरै आउँछ, धेरै आउँछ। जनकपुरको सबभन्दा र सबभन्दा राम्रो हनुमानजीको पुराना इतिहासवाला हनुमानजी मन्दिर यही हो। त्यो पछिको सङ्कटमोचनको कुनामा हामीहरू पनि जानकी मन्दिरमा पढ्दै थियो, पढ्दै जान्थ्यौँ, त्यो पछिको हो त्यो सङ्कटमोचन। सबभन्दा पहिलोको यो हनुमानजीको मन्दिर हो। यसमा 82 बिघा जमिन थियो, थरी थरीका सुन चाँदीको गहनाहरू थियो, हनुमानजीको मुकुट थियो धेरै ठुलो। त्यो मुकुट लगाउने बित्तिकै हनुमानजी उडेर जस्तो लङ्काको सवार हुन्थ्यो, यस्तो हेर्नमा लाग्थ्यो। अहिले त्यो जम्मै लुप्त भइदिएको छ।
कसले लुप्त गर्यो?
त्यहीँको समाज अहिले चाहिँ त्यो गरगहना गुठीमा राखेको छ, कोही जिम्मेवारी लिने छैन, त्यसैले त्यो गुठीमा राखेछ कि कहाँ राखेछ, यहीहरू छ यसको इतिहासहरू। हामी त्यही गाउँको, मेरो उम्र 45 वर्ष भयो हजुर। म जे भन्छु त्यो सत्य भन्छु, बनाएर देखाएर कसैलाई बुर्बक बनाउने, कसैलाई धप्काउने, यो विकास गर्छ राम्रो, उसले राम्रो गर्दैन, म यस्तो धारणाले म भन्दैन। म पनि एउटा सन्त धार्मिक विचारको मान्छे हजुर। बस भयो, अब के सोध्ने मलाई।
हजुर हजुर,